हेलो गाइस, आज चाहिँ म यताबाट एटिएम जाँदैछु हैन। हजुरलाई पनि यो बाटो घुमाउँछु। हाम्रो चाहिँ कम्पनीको नजिकै चाहिँ यो डिएचएल कम्पनी छ क्या यतापट्टि। त्यहाँबाट म चाहिँ यतापट्टिको हाइवेबाट अगाडि जाँदैछु हैन। एक्लै एक्लै हो। अनि मलेसियामा चाहिँ कस्तो हुन्छ भने प्रायः जसो एक्लै हिँड्दाखेरि मोबाइलहरू अलिकति सेपरेट गर्नुपर्छ भन्ने चाहिँ हुन्छ हैन। तर पनि रिक्स मोलेर भए पनि यसो हजुरहरूलाई देखाइदिउँ नि त यतापट्टिको। यो डिएचएल हो कम्पनी, सबभन्दा ठुलो कम्पनी नै यहीँ छ हैन। जता कतैको सामानहरू चाहिँ यहीँ आएर चाहिँ यहाँबाट बाँडफाँड हुन्छ। त्यो भएको हुँदाखेरि हजुरहरूलाई पनि देखाइदिउँ यताको बाटो भनेर आज चाहिँ। अनि आज चाहिँ प्रयास गरेर आज सन्डे पर्यो, सन्डे भएर चाहिँ रोड पनि एकदम खाली छ हैन। रोड एकदम खाली छ, खाली खाली छ। यस्तो खाली खालीको बेला फेरि अलिक डर हुन्छ कि, तर पनि म भिडियो बनाउँदैछु गाइज हैन। यस्तै हो। अब यता रोड साइडतिरबाट यतापट्टि हेर्दाखेरि यो चाहिँ खाली लट भयो। अस्ति पनि मैले भिडियो बनाएको थिएँ, केमा हालेको थिएँ भिडियो चाहिँ म बनाएर आउँछु प्रायः जसो होइन, तपाईँहरूलाई देखाउनको लागि। त्यहाँबाट यो पारीको तपाईँ देख्न सक्नुहुन्छ, देखियो छ कि छैन। यो पारीको चाहिँ यो ट्याक्सीको हो मेन अफिस। यहीँबाट चाहिँ ट्याक्सीहरू भाडामा लाने र चलाउने चाहिँ गर्छन्। त्यो भएको हुँदाखेरि यो चाहिँ ठ्याक्कै फेरि हामी यताबाट जाने, यो रोड फेरि उताबाट आउनु पऱ्यो कि। त्यही भएर बत्ती सत्ती सबै आज फेरि पानी आएको थियो दिउँसो, पानी आएको भएर पनि दिउँसै अँधेरो अँधेरो टाइपको भइरहेछ होइन, अँधेरो अँधेरो टाइपको भइरहेछ, चुमुक्क परिरहेछ। त्यही भएर कता कता जता कतै जता कतै पुरै कम्पनी नै कम्पनी छ क्या यो एरियामा। एउटा एउटा सेक्युरिटी, दुइटा दुइटा सेक्युरिटी। यो डिएचएलमा चाहिँ टन्नै छ सेक्युरिटीहरू चाहिँ, नेपालीहरू केटाहरू डे नाइट ड्युटी गर्छ। चल्न पनि दामी चल्छ कि, डिएचएल भनेको त विश्वभरि चल्ने हो नि त। त्यही भएर पनि यता चाहिँ सबै नेपालीको सेक्युरिटी भनेको चाहिँ सबै सबै नेपाली हुन्छन् प्रायः जसो। अनि जहाँ पनि लोकल पनि हुन्छन् अलिअलि हुनलाई, तर प्रायः जसो चाहिँ नेपाली नै हुन्छ सेक्युरिटीमा। यहाँ कम्पनीतिर पनि सबै नेपाली नेपालीहरू छ। म चाहिँ यो बाटोबाट प्रायः जसो सधैँ आउँदैन, कहिले कसो चाहिँ ट्याक्क होइन एटिएममा जानु पर्यो भने आउने हो, नत्र भने खासै आइँदैन यो बाटोमा। यता फेरि यो भित्रभित्र गल्लीहरू यस्तो सानो सानो गल्लीहरू टनाटन छ कि यहाँ होइन, गल्लीहरू टनाटन छ। के रहेछ, पाल रहेछ। यता देख्न सक्नुहुन्छ यो निमको बुट्टाहरू छ, टनक्कै छ यो निमको बुट्टा। निमको बुट्टा हो यो, पुरै निमको बुट्टा। आज रोड पुरै खाली छ, सन्डे पर्यो, रोड पुरै खाली छ होइन। म फेरि यही बाटो आइरहेको छु। निमको पात चुर्नेहरू चुर्नु भए त हुन्थ्यो, तर चुड्नै नसक्ने माथि माथि छ कि। महिनामा एक दुईचोटि मुन्टोपात खाँदा चाहिँ राम्रै हुन्छ है। कहिले कसो शरीरलाई फ्रेस गराउँछ, जिब्रोलाई पनि फ्रेस गराउँछ क्या। तितो हुन्छ नि त, तितो भएको कारणले चाहिँ फ्रेस गराउँछ जिब्रोलाई पनि, अनि बडीलाई पनि फ्रेस गराउँछ, छ्याङ्ग गराउँछ पनि होइन। चाहिँ कम्पनी उसको रहेछ। पहिला पहिला म पहिला आउँदाखेरि होइन, सेक्युरिटीमा आउँदाखेरि पहिलाचोटि आउँदाखेरि धेरै टाढा होइन ड्युटी जानुपर्ने ठाउँ, त्यति बेला चाहिँ साइकलमा जान्थ्यौँ हामी होइन। अनि कहिले कसो चाहिँ ओटी पऱ्यो भने चाहिँ मान्छेलाई राति जानुपर्ने क्या, 12 बजे 1 बजेबाट चाहिँ बिहानको ड्युटी हुन्थ्यो। 7देखि बेलुका 7 बजीदेखि चाहिँ 12-1 बजीसम्म 6 घन्टा, अनि 6 घन्टा फेरि राति आउनुपर्ने कि। अनि त्यसो गरेर कहिले कसो ओटी पऱ्यो भने त्यस्तो गरेर राति हिँड्नुपर्ने। अनि दिउँसो पनि त्यस्तै, दिउँसोमा त झन् प्याका प्याक हुन्छ होइन, प्याका प्याक भएर त रोडहरू प्याका प्याक हुने। तर नेपालको जस्तो चाहिँ हुँदैन, यहाँ चाहिँ एकदम वान वे भएको, जताकतै वान वे भएको कारणले पनि सरल हुन्छ, सजिलो हुन्छ। जे चिज पनि चलाउनु, साइकल चलाउनुहोस्, बाइक चलाउनुहोस्, गाडी साडी चलाउन सजिलै हुन्छ होला। मलाई चाहिँ गाडी चाहिँ आउँदैन होइन, बाइक र साइकल आउनु भएको हुनाले बाइक र साइकल चाहिँ चलाइयो मलेसियामा धेरै। पहिला 5 वर्ष चलाइयो भन्दा नि हुन्छ, 5 वर्ष मजाले चलाइयो। अनि रोन्डा भन्छ होइन, रातिको रोन्डा गरियो, पेट्रोलिङ गर्ने, रातभरि घुम्ने लोकेसनहरू, धेरै लोकेसनहरू एकै ठाउँमा ड्युटी भएको ठाउँ पऱ्यो भने रमाइलो पो हुन्छ त नि। साथीहरू 40, 50, 60 जना ड्युटी पऱ्यो भने रमाइलो भन्छ त। ल म चाहिँ ठ्याक्कै यहाँ तलको चोकमा आइपुगेको छु नि, आइपुग्यो। अब चाहिँ यहाँ चाहिँ विदेशतिर आइसकेपछि त्यही हो, टेन्सन चाहिँ अलिकति कम हुन्छ भन्ने हो। टेन्सन हुन्छ, टेन्सन कम हुन्छ। अनि जे भए पनि अब बिहान ड्युटी गइन्छ अनि बेलुका ड्युटीबाट आइन्छ भन्ने हो। त्यहाँबाट त्यति नै हुन्छ। अनि खाना के खाने, खाना बनाउने, खाने, सुत्ने, कपडा धुने होइन, पचाङ पुचाङ त्यस्तै नर्मल्ली कामहरू भइरहने भए। त्यहाँबाट अनि टेन्सनहरू चाहिँ अलिकति दूर हुन्छ। मान्छेहरू विदेश गयो अनि मिठो मिठो खायो अनि मोटायो भन्छ क्या मान्छेहरू। मोटाउने चाहिँ खाएर मोटाउने भन्दा पनि विदेशमा आइसकेपछि टेन्सन दूर चाहिँ हुन्छ अलिकति होइन। मान्छेलाई कस्तो हुन्छ नि, एउटा मात्रै टेन्सन हुन्छ क्या। नेपालमा भएपछि यता भएन उता भएन होइन, घरतिरको टेन्सन हुने भयो। अनि यहाँ आइसकेपछि एउटा ड्युटीको मात्रै टेन्सन हुने भयो। अनि ड्युटीको टेन्सन भइसकेपछि अनि बिहान कति बेला उठ्ने, ड्युटी कति बेला पुग्ने, अनि ड्युटी गर्ने, बेलुका चाहिँ कति बेला छुट्टी होला, रुम पुग्ने, कपडा धुनु छ, खाना पकाउनु छ, आज यस्तो खाने भन्ने यस्तै यस्तै किसिमको मात्रै हुन्छ। अनि त्यो टेन्सन हुँदैन कि मान्छेलाई। अनि टेन्सन नभएपछि मान्छे अटोमेटिकली टेन्सन र मेन भनेको होइन हाम्रो स्वास्थ्यको लागि टेन्सन र ग्यास्ट्रिक भयो भने चाहिँ सबै कुरो बिग्रिँदो रहेछ, शरीरलाई पनि हानि गर्दो रहेछ होइन। टेन्सन र ग्यास्ट्रिक भएन भने मान्छे स्वतः मोटाउँछ कि होइन, मोटाउँछ कि छैन। त्यही हो कुराकानी। म चाहिँ लगभग लगभग यतातिर आइसकेको छु। म चाहिँ यतातिर थियो, पछि म चाहिँ एटिएम छिर्यो। एटिएममा चाहिँ धेरै टाइम लाग्यो कि होइन, लास्टै टाइम लाग्यो। अनि त्यसपछि अहिले चाहिँ अँधेरो भइसक्यो लास्टै होइन। अनि त्यस्तै हो, पैसा हाल्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, एक्लै एक्लै हिँड्नुपर्छ।
त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रो फिल हुन्छ कि, त्यही भएर। अनि त्यताबाट आइरहेको थियो। अनि हाम्रो पन्जाबी साथीहरू पनि दुईजना भेट्यो, इन्डियाको पन्जाबको साथीहरू। ओ भलक बनाता है, भलक बनाता है भन्दै आइरहेको थियो दुईजना। अनि त्यहाँबाट अनि उनीहरूसँग फेरि यसो फेसबुकको लागि चाहिँ छोटो भलक बनाएँ। अनि त्यसपछि चाहिँ म अब चाहिँ लागेँ गाइज रुमतिर होइन। आजलाई यति भन्नुपर्छ, धेरै गफ लगाउने भन्दा पनि गफ भनेको आइरहन्छन् होइन। अब यहाँ चाहिँ लगभग लगभग बनिसक्न लागेको छ यहाँको म्याट। त्यसपछि आज लास्ट हुन्छ। आजको लागि बाई बाई, फेरि अर्को भ्लगमा भेटिनेछ है त गाइज। Okay, bye bye.